संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले भौतिक पूर्वाधारका लागि भन्दै 753 स्थानीय तहलाई 1-1 करोड रुपैयाँ पठाएको थियो। तर नयाँ संरचनाका साथ काम सुरु गरेका ती निकायलाई 1 करोड रुपैयाँ भवन बनाउन पर्याप्त भएन। त्यसयता केन्द्रबाट बजेट निकासा नभएपछि अहिले अधिकांश नगरपालिका र गाउँपालिकाका कार्यालयहरू भाडामा लिएको छ। केहीले आफ्नै भवन प्रयोग गर्न पाएका छन् भने प्राय स्थानीय निकायका अन्य सरकारी कार्यालयको भवनमा आश्रित छन्।
एउटा चाहिँ कोठाहरूका समस्याहरूदेखि लिएर त्यहाँका खुला चौरहरूका खुला स्थानहरूका कुराहरूदेखि लिएर पार्किङका कुराहरूदेखि लिएर त्यहाँ बस्ने व्यवस्थापनका कुराहरूदेखि लिएर अनेकन कुराहरूले गर्दाखेरि हामीले जति सहजताका साथ काम गर्न पाउनुपर्ने हो ती कुराहरूमा ती भौतिक संरचनाका हिसाबले साँघुरो भएका हिसाबले ती कुराले हामीलाई अलिकति अप्ठ्यारो परेको स्थिति छ।
भवन निर्माणका लागि कुल 1 खर्ब 63 करोड लागत लाग्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको आकलन छ। प्रत्येक जिल्लामा रहेका जिल्ला समन्वय समितिको खातामा विभिन्न शीर्षकमा 20 अर्ब रकम संकलित छ। तर समितिलाई बजेट निकासा गर्ने अधिकार नहुँदा बजेट खातामै थन्किएको छ भने नगरपालिका र गाउँपालिकाका भवन चर्को भाडा तिरेरै चलिरहेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले भने रकम निकासा गर्ने कार्यविधि तयार गर्नमै अल्मलिएको छ।
सङ्घीय सरकारले गर्ने भनेको त्यसको समन्वय गरिदिने, स्रोतलाई व्यवस्थित गरिदिने र नपुगेका ठाउँमा चाहिँ स्रोतहरू चाहिँ सङ्घीय सरकारबाट चाहिँ त्यसलाई चाहिँ हामी दुईटा अनुदानको स्रोतमा अहिले छलफल गरिरहेका छौँ। एउटा चाहिँ वित्तीय चाहिँ हाम्रो सशर्त अनुदानमा भित्र राख्ने या हामीले चाहिँ समपूरक अनुदानभित्र चाहिँ उसमा चाहिँ राख्न सकिन्छ कि भनेर छलफल गरिरहेका छौँ। यसले चाहिँ पूर्ण रूप पाइसकेको छैन र अहिले एउटा छलफलकै प्रक्रियामा अगाडि बढिरहेछ।
मन्त्रालयले भने झैं 4 वर्षमा सबै स्थानीय निकायले आफ्नै भवन पाउन महानगरपालिकाले 50%, उपमहानगरपालिकाले 35, नगरपालिकाले 25 र गाउँपालिकाले 20% साझेदारी बजेट निकाल्नुपर्ने हुन्छ। जिल्ला ब्युरोको सहयोगमा अस्मिता रिजाल, काठमाडौँ।